नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ आइपिओ आयो तर कसरी भर्ने भनेर मोबाइलबाट चाहिँ कसरी भर्ने भनेर भर्न सकिन्छ भन्ने चाहिँ समस्या छ भने साथीहरू त्यसकै समाधानको आज मैले सोलुसन लिएर आएको छु साथीहरू। सुरुमा मेरो सेयर जाने, त्यहाँ लगइन गर्नुपर्ने हुन्छ र तपाईहरुले लगइन गरेपछि चाहिँ त्यहाँ हेर्नुहोस् माई सा एएसएबी आस्पा भन्ने छ, हो त्यहाँ जाने। अनि त्यसपछि यस्तो देख्नु यस्तो आउँछ, त्यहाँ आएको छ भने एप्लाई गर्नुहुन्छ। अनि यहाँ पछि हेर्न सक्नुहुन्छ मुनि मुनि तान्ने अनि के को आएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। राष्ट्र उत्थान उसरी गर्ने। अनि त्यो ब्याङ्क लेखेको हुन्छ साथीहरू, ब्याङ्क कुनको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मेरो ब्याङ्क अफ काठमाडौँ थियो, मैले क्लिक गरेँ, आफै एकाउन्टहरू हुन्छ। यहाँ एप्लाई किता भनेको कति किता भर्ने, 10 किता, किनकि धेरै पर्दैन हामीलाई थाहा छ साथीहरू, किनकि माग धेरै छ। त्यही भएर एकदम सिआरएन नम्बर चाहिँ अलरेडी थाहा पाउनुपर्ने हुन्छ साथीहरू। त्यही भएर एकदम यसमा चाहिँ मान्छेहरूले चाहिँ बढी मिस्टेक गर्ने, एप्लाई चाहिँ गर्न खोज्छन्, सिआरएन नम्बर हुँदैन, घरि कहाँ के आफूले लेखेको हुँदैन। त्यही भएर सुरुदानमै चाहिँ हामीले चाहिँ सबै कुराहरू फर्मेट कुराहरू चाहिँ एकदम जान्नु पर्ने हुन्छ साथीहरू। अहिले मेरो यो प्रब्लम तपाईँहरूको होइन, मेरो पनि त्यही भइरहेछ साथीहरू, त्यसकै मैले भनिरहेको छु। सबै सम्पूर्ण कुरा सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ सिआरएन नम्बर। सो आफ्नो सेभ राख्नुहोस्। सुरुदानमा जाँदाखेरि चाहिँ मोबाइलबाट स्क्रिनबाट गर्नु भएन, डेस्कटप भर्जन भन्छ, त्यहाँ गएर गर्न सक्नुहुन्छ। तर मोबाइलको लागि चाहिँ एप्स, गुगल एप्स अथवा तपाईँले चाहिँ जेबाट गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको इच्छा हो। तर मोबाइलबाटै गर्ने हो भने चाहिँ तपाईँले आइपिओ भर्दा चाहिँ भरसक म चाहिँ वेबसाइटमा गएर चाहिँ भर्नु भन्ने सजेसन दिन्छु साथीहरू। अब त्यो पर्ने नपर्ने हुँदैन साथीहरू। अब सिआरएन नम्बर मैले हालिसकेँ, अनि त्यहाँ टिक आउँछ, टिक अनि प्रोसिड गर्नुपर्ने हुन्छ। यहाँ चारवटा डिजिट हुन्छ साथीहरू, चारवटा डिजिट चाहिँ एकदमै लुकाउनु पर्ने हुन्छ, किनकि यो थाहा पायो भने स्वाहा हुन्छ। त्यही भएर यहाँ हेर्नु एसिआर is apply successfully, एकदम इजी छ साथीहरू, त्यस्तो भएको छैन। त्यो पनि कसैलाई चाहिँ एकदम रिमाइन्डिङ गर्नको लागि चाहिँ मैले गरिदिएको साथीहरू। त्यही भएर एप्लिकेसन रिपोर्टमा जाने, ओल्ड एप्लिकेसन रिपोर्ट हुन्छ एउटा चाहिँ, त्यो ओल्ड एप्लिकेसन रिपोर्टमा चाहिँ होइन साथीहरू, हामीले चाहिँ एप्लिकेसन रिपोर्टमा जानुपर्ने हुन्छ। त्यहाँनिर रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। मुनि आउनुहोस्, त्यहाँ अनभेरिफाइड लेखेको हुन्छ अहिले तत्कालीन चाहिँ, किनकि भेरिफाइड हुन समय लाग्छ। तपाईँको 1000 रुपियाँ चाहिँ ब्याङ्कबाट फेरि काट्न चाहिँ काट्दैन साथीहरू, तर रिजर्भमा बस्छ साथीहरू। माया एएसबी आसमामा जानुपर्ने हुन्छ, अनि त्यसपछि एप्लाई गर्नुपर्ने हुन्छ, अनि त्यसपछि सबै 10 कति किताब भर्नुपर्ने हुन्छ टोटल समरी। त्यही भएर साथीहरू एकदमै छिटो भिडियो बनाउनको लागि चाहिँ मैले छिटै बोलिरहेको छु साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आश गरेको छु साथीहरू। धन्यवाद, सबैको आइपिओ परोस्। जय श्रीराम।